हामी चाहिँ चितवनदेखि आएको, हिजो आएको, हिजो बेलुकी राम्रो लाग्यो बन्दीपुर। अनि आज बिहान चाहिँ हामी यता माथि ग्रेट वाल हेर्न गयौँ, भ्यू देख्यौँ, राम्रो हो।
फरक चाहिँ के देख्नुभयो?
अब उता चाहिँ सम्म, यता चाहिँ अनि हामी आज ट्रेकिङ नि हाइकिङ नि गयौँ नि त, अनि त्यसपछि हामीलाई डिफ्रेन्ट एक्सपिरियन्स भयो। अनि यहाँ कल्चरल नेवारी रहेछ यो ठाउँ, अनि राम्रो लाग्यो। बन्दीपुरको बारेमा राम्रो हो जानु, कल्चरल छ, कल्चरल ठाउँ, कल्चरल ड्रेस लाएर आफ्नो कल्चर, नेपालको कल्चर प्रमोट गर्न पाइन्छ। अब यस्तो टुरिस्टहरू नि आउनुहुँदो रहेछ, उहाँहरूलाई नि राम्रो हुन्छ नि त यो देखेपछि त। हो, त्यही भन्न चाहन्छु।
हामी चाहिँ चितवन भरतपुरबाट यहाँ बन्दीपुर घुम्नको लागि आएको। यहाँ चाहिँ एकदम रमाइलो छ भनेर आएको। साँच्चैमा स्वर्गलाई नै जित्ने जस्तो रहेछ यहाँको चाहिँ माहौल, यहाँको यो हावापानी अनि यहाँको यो कल्चर ड्रेसहरू गर्दा चाहिँ हामीलाई असाध्यै रमाइलो लाग्यो। तपाईँहरूले हाम्रो यस्तो दुई शब्द भने नि यसरी बोल्न, हजुरहरूको अगाडि बोल्न पाउँदाखेरि हजुरहरूलाई एकदम धेरै धेरै धन्यवाद, हृदयदेखि नै धन्यवाद टक्राउँदछु। हामीले यहाँको चाहिँ फरक भन्नाले यहाँको यो वेशभूषाको कल्चर अनुसारको ड्रेसहरू अनि यहाँको अब होइन उहरूसित बोल्नेको एकदम पोलाइटली एकदम राम्रो लाग्यो। यहाँको सबैजना, यहाँको माहौल पनि राम्रो, यहाँ मान्छेहरू पनि एकदम हामीले एकदम रेस्पेक्ट गरेर बोल्ने हुनुहुँदो रहेछ। अनि त्यसै भएर अरूलाई पनि बन्दीपुर घुम्नको लागि आउनु होला, यहाँ असाध्यै राम्रो रहेछ। के अरे दर्शकहरूलाई साह्रै राम्रो ठाउँ रहेछ भन्न चाहन्छु म।
भरतपुर चितवनबाट आएको हो। बन्दीपुर पहिलोपटक आएको, राम्रो लाग्यो। ठाउँहरू यो ड्रेस लाएर यहाँ टिकटक बनाउँदा फोटो अझै रमाइलो भयो। सबै साथीहरूसँग सबै मिलेर आउँदा। यहाँ यो बजार भनेको यो पुराना पुराना डिजाइनका घरहरू यिनी नौलो लाग्यो।
एकदम रमाइलो छ, राम्रो छ। बिल्डिङहरू अलि पुरानो टाइपको आर्किटेक्चरहरू राम्रो छ। म सेकेन्ड टाइम हो। टिकटक बनाउन यसो रमाइलो फोटोसोटो खिचाउन, मेमोरी हुन्छ भनेर।